ल
देखेको तपाईँले? बाइक देखेको बुढोको?
यहाँ यसरी काम हुँदैछ है दर्शक महानुभावहरू। यो श्रमदान चौतारी बनिने क्रममा काम धमाधम भइरहेको अवस्था।
अहिले त्यो उता त्यो के अरे बालुवाको बाथी मिलाउनु पऱ्यो। बालुवा आउँछ भनेको होइन,
रोजन सर एकदमै हुनुहुन्छ।
बालुवाको आउँछ त्यो मिलाउनु।
यो बगोस् त्यसैले
होला भनेको यस्तो के छ है भनेको त।
चौतारै नै हो खास चाहिँ, उसकै पाटो हो, तर यताको अलिकति फरक चाहिँ काम चाहिँ हुनसक्छ, त्यति हो।
ए हजुर, ए हजुर, ए
तर यो एरिया माथिसम्म श्रमदान गरेकै कलात्मक कुराहरू राखियो भने नि एउटै नै मिल्छ, माथि एउटै हो यो एरिया चाहिँ।
हजुर। ओहो, कस्तो दामी देखिन्छ है। यो चाहिँ खेतको गरा गरा जस्तो पनि देखिने होइन?
हजुर, यसले चाहिँ त्यही सम्झेर बनाउँदै गरेको कि खास चाहिँ।
हो, ओहो, हजुर, हो
पहिले हाम्रो खेतबारी गैरी खेत पनि तल के खेत भन्छ नि, चोक्का फोक्का गारा,
हो, स्टेप पनि ठ्याक माथि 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 है।
हजुर, हाम्रो बारी, त्यो बारीहरूको सम्झना, अनि त्यही खालको यहाँ स्ट्याचुहरू पनि बनाउँदै लाग्यो।
वा, प्रत्येक गराको अलग्गै के नाम हुन्छ कि के हुन्छ सर यहाँ? के सबै श्रमदान चौतारा नै हो?
अब यो अब तपाईँले भने जस्तो अब त्यो यसको केही नामहरू आउँछ होला के, हाम्रो पुरानो मौलिक, तपाईँहरूले पनि फोराउनु न के हुन्छ, गैरी गाउँ, गैरी खेत पनि के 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 सिम खेत,
अह, ए अँ, गैरी खेत होइन, सिम खेत। ओहो,
यो माथिको चाहिँ ठुलो टार।
सिम बारी, टार, त्यो के टार अरे त्यो खोइ के, त्यो खेत त्यो धान झार्ने एउटा ठुलो हुन्छ नि गाह्रो हो त्यो अरे के, त्यो चाहिँ त्यो पनि श्रम नै हो नि त, श्रम गरेर खेती उब्जाउने हो नि त।
अँ अँ, हजुर, अँ अँ, हो हो, ए ल गजब। हजुर हजुर
त्यसले गर्दा त्यहाँ त्यो खालको स्ट्याचु भए पनि एउटा सम्झना
हजुर।
भनेपछि
बिर्सना
भनेपछि त अँ,
प्रत्येक गराएको चाहिँ नाम फाल्टो फाल्टो बस्ने भयो होइन?
त्यसो गर्नुपर्छ जस्तो लागेको छ।
अँ,
त्यसरी नै एउटा एकै खालको सिम्बोलिक स्ट्याचु पनि राख्ने उ छ कि रहर छ कि इच्छा, त्यो मान्छेकै मात्रै पनि हुँदैन कि, हाम्रो औजारहरू प्रयोग गरेर त्यसलाई कसरी उ गर्ने त्यो ठ्याक्क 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 हुँदै जाने।
हजुर, हो, अँ, वाउ, अँ,
श्रमदान भनेपछि अब श्रममा प्रयोग हुने हाम्रो औजारहरूको स्ट्याचुहरू कुनै ठाउँ हाम्रो बेल्चाहरू हुन्छ,
हजुर हजुर। कुनै कुनैमा चाहिँ यसो हलो जोत्दै गरेको केही हुनसक्छ, त्यो भयो भने त कस्तो गजब हुन्छ।
त्यो पनि हुनसक्छ। यो खेतबारी हो कि त्यसले ठुलो एउटा सम्झना दिन्छ।
अँ, त्यही त,
मैले पनि त्यो चाहिँ सोचिरहेको
काहीँ काहीँ चाहिँ धान रोप्दै गरेको, अनि अन्तिममा चाहिँ तपाईँले भने त्यो खाल के भन्छ
है।
खाला
खोला
दाइँ,
होला
खोला भन्छ धान
यस्तो चाहिँ के भन्छ धान झाँट्दै गरेको।
धान झाट्ने।
गरेको
ओहो।
अहो,
गजब।
कस्तो राम्रो है।
सम्झिँदै हामीलाई त हेरौँ हेरौँ लागिसक्यो हौ।
कस्तो दामी हुन्छ है। अँ, ल एकदमै राम्रो कन्सेप्ट।
हो, त्यो मैले त्यही पहिल्यैदेखिको के के गर्न सकिने कुराहरू छ त्यो सम्झिरहेको छु कि तपाईँले भने जस्तै।
हजुर हजुर।
अब हेरौँ।
भनेपछि यो त एकदमै बगर थियो, यस्तो बगर थियो कि अब यो चाहिँ होइन, बगर पनि यति सुन्दर हुने भयो क्या। यो यही मात्र पनि यो पार्ट नै एकदम उ थियो नि, सबैको आँखा चाहिँ त्यो यसलाई पनि केही गरे हुन्थ्यो भन्ने थियो सुरुदेखि नै।
अनि म सुरुमा आउँदा यहाँ म बाइक नै लानु नसकेको, यहाँ कस्तो ग्याग्राङ कस्तो पहिरो गएको जस्तो कस्तो थियो कि डर लाग्दै थियो नि पर आराधना बनाउनु जाँदा।
हजुर, हो, हजुर,
अनि के गर्ने गर्ने मलाई पनि त्यो राम्रो बनाइयो, यहाँ कसो गर्ने भनेर मलाई पनि उ भएको थियो कि के गर्नु पाए हुन्थ्यो भनेर मैले चाहिँ अनि निकैचोटि यसलाई ड्रइङ गर्दा गर्दा अन्तिममा चाहिँ यो मलाई पनि मन पऱ्यो। अनि मेरो साहबले ल गरौँ भनेको, उहाँलाई पनि ल हुन्छ भन्नुभयो। अहिले भन्यो राम्रो होला। अहिले त त्यो पहिलाको त कहाँ बिर्स्यो बिर्स्यो।
हजुर, हो त।
बिर्सियो है। अब त अझै यसलाई झन् अझै कसरी राम्रो बनाऊ भन्नेतिर पो गइसक्यो होइन?
अब यो कम्प्लिट भइसकेपछि त्यो मलाई चाहिँ लागिरहेको थियो यस्तो हुन्छ जस्तो लागिरहेको छ कि अब मलाई त्यो डिजाइनमा डुबेर काम गरिरहेको छु नि त।
हो हो हो, त्यो तपाईँको दिमागमा छ त्यो
अब पछि छ, अनि पछि बनिसक्दा यो साह्रै राम्रो हुन्छ जस्तै लाग्यो, बनाऊ भनेको खास चाहिँ।
एकदम। तपाईँले छोएको ठाउँहरू राम्रै बनिरहेको छ नि त, होइन?
ल thank you.
ऊ भन्छ नि हर्क साम्पाङ पुगेको ठाउँ अनि रोजन राईले छोएको ठाउँ, होइन त? एकदमै एकदम मिलेको छ सर, एकदम एकदम।
एउटा मिलेको छ
ल त्यसलाई शुभकामना छ सर।
कामहरू अब कि तपाईँहरूले पनि नदेखाए नहेरे त्यसको अर्थै हुँदैन कि फेरि त्यो रहेछ कि यो हरेक कुराहरू काम गर्नलाई सबै कुरा मिल्नुपर्छ।
हजुर, हजुर हजुर, ओहो हो सर।
त्यसले गर्दा सबैजनाको यो श्रम हो कि सबै तपाईँहरू त्यो श्रमदान यहाँनिर सबैले कसरी समेटेर समेटिने भन्ने म त्यो लागिरहेछ कि त्यो गरौँ भनेर।
र त हो, हजुर,
अब यहाँ श्रमदान गर्ने मात्रै त अब काम गर्ने मात्रै पनि भएन नि त।
हजुर हजुर,
अब तपाईँहरू भयो, अब हेरिदिनेहरू पनि श्रम गरेको छ कि युट्युब हाम्रो यो च्यानलहरू हाम्रो यो सबै रिपोर्टिङहरू हेर्न 1 घन्टा 2 घन्टा हेर्नुपर्छ।
एकदम एकदम, हजुर।
फेरि तपाईँको हेरिसक्छ, उहाँ अब क्लिक धरान हेर्नुपर्छ, उमा टिभी हेर्नुपर्छ, उहाँको धरान .com उहाँ के भयो धरान के झन् झन् मिल्यो के।
अँ अँ
हो, हामी दाजु बहिनी हो नि त, त्यही भएर।
त्यसले गर्दा पालो पालो हेर्नु भने श्रम हो कि, सबैको हेर्नुहुन्छ।
हो, उहाँहरूको पनि ठुलो श्रम हो नि त हेर्नुपर्ने होइन।
अँ
आमाहरू बोजूहरू सबैजनाले हेरेर कति श्रम गरेको छ कि। अनि तपाईँहरूलाई नै हौसला मिलेको छ, अनि हामीलाई पनि मिलेको छ, अनि सहयोग गर्ने दाताहरूलाई नै हौसला मिलेको छ।
हजुर पक्कै पनि।
अनि त्यो सबैजनाको यो chain of the command भन्दो रहेछ क्या।
अँ
एउटा मेयर चाहिँ एउटा लिडर भयो, एउटा त्यो कमान्डमा घुमिरहँदाखेरि सबैलाई उ हुँदो रहेछ कि त्यस्तो अरे क्या है।
हजुर। यो ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर भन्छ नि होइन।
त्यसले गर्दा हजुर हो,
तपाईँहरू नभइदिनु भएको भए र यो कामहरू नभएको भए हामीले कहाँ के देखाउने थियौँ अब होइन।
हो।
देखाउने हो नि त, त्यस्तो रहेछ।
हजुर। त्यस्तै हामीले देखाइदिएर फेरि देश विदेशमा थाहा पाउनुभयो अनि इच्छा हुनेले सहयोग गर्नुभयो होइन।
सहयोग गर्नुभयो।
एकदमै।
अनि उहाँहरूलाई जुन यो कामहरूले चाहिँ के चाहिँ अब जस्तो कि अब नेपालमा हामी काम गर्नुपर्ने, हामी काम गर्थ्यौँ, सहयोग गर्थ्यौँ, त्यो वातावरण बनेको थिएन।
हजुर हजुर। अँ
अब अहिले चाहिँ के छ भनेदेखि हाम्रो देशमा नि यसरी सबैजनाले काम गर्नु थाल्यो। म पनि उहाँ गर्थेँ, उहाँ नपुगे नि म केही सहयोग गर्छु भने उहाँहरूलाई पनि ठुलो एउटा ऊ मिलेको छ कि है, राहत मिलेको छ।
हजुर।
हाम्रो देशमा यस्तो हुँदैछ भनेर कति माया हुन्छ नि त उहाँहरूलाई।
अँ एकदमै।
अब विदेशमा बसेर उहाँहरू अब त्यहाँको रङ्गी चङ्गीको दुनियाँमा बसिरहेको छन्, तर यहाँको यस्तै कुराहरूलाई उहाँले मन पराउनुहुन्छ कि। वास्तवमा ठेट हेर्ने हो भने सबैजनालाई उहाँहरूको मन त यहीँ छ नि त, नेपालमै छ। बाध्यताले उहाँहरू विदेशमा बसेको मात्रै छ कि है, त्यस्तो छ।
हजुर एकदमै।
त्यसले गर्दा उहाँहरू आउँदा पनि यो घुमेर जाँदा उहाँहरूलाई पनि हाम्रो देशमा यस्तो बन्यो, हामीले नै सहयोग गरेर बनाएको भन्ने उहाँहरूलाई कत्रो एउटा उहाँहरूको पनि त जीवित, उहाँहरू मरेर जाँदा नि उहाँहरू पनि जीवित रहिरहने ठाउँ हो कि। जति पैसा कमाए पनि त पैसाले पुग्दैन, तर थोरै अब धेरै सहयोग गरेको कुराहरू सबै जति सहयोग गरे पनि त्यो अब ठुलै हुन्छ।
पुग्दैन।
ती कुराहरूले बनेको हो नि त त्यो सहयोगले। यो केही गर्छ, सहयोग गर्नुहुन्छ, गरेको छ भनेर मैले पनि
दर्शक महानुभावहरू, यसरी बनिँदैछ यो
पनि बनाउनु सकिनँ, हामी बनेनौँ, सबै व्यस्त भन्छ नि त।
श्रमदान चौतारी।
अब गरौँ न त यो मैले कसरी गर्नु त, आफ्नै तरिकाले म्यानेज गर्दै कताको कता मिलाएर गरेर एटलिस्ट मैले त्यो आर्ट नगरेको भए त बन्दैन कि।
कस्तो गरा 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 ठ्याक्कै बारीको गरा जस्तो देखिरहेछौँ हामी।
त्यो अस्ति केही थिएन जस्तो लाग्थ्यो होइन, अहिले त हेरौँ त त्यहाँको के भन्छ उहाँको ऊ जस्तै भइसक्यो त। दिनौँ दिनौँ है, प्रत्येक दिन ऊ चेन्ज हुँदै गइरहेछ।
भनेपछि तपाईँ यहाँ नियमित आइ नै राख्नु भएको छ? कहाँबाट आउनुहुन्छ हजुर?
मेरो धरान 13 यहीँ तल के भन्छ 16 र 13को बोर्डरमा पर्छ।
तेह्रबाट। ए बोर्डर है। अनि कस्तो लाग्यो त यो क्षेत्रहरू देख्दा?
यो क्षेत्रहरू त अहिले त के भन्नु स्वर्ग जस्तै भइसक्यो नि।
हजुर
पहिला कस्तो थियो, पहिला तपाईँ हामी यहाँसम्म आउनु त सकिँदैन थियो, सकिँदैन थियो नि।
हजुर। तपाईँ तेह्रकै बासी भएर पनि।
हो नि।
मामा
आज चाहिँ अलिक ढिलो उठाइ भयो, हिजो धेरै गलियो क्या पाइप
मामा।
श्रमदानले।
तानाले। हजुर, पाइप तानाले गर्दा एकदमै
हजुर। ए तपाईँ उता श्रमदान पनि जानुभएको थियो कोका?
डेली हो नि त, हामी त 2 वर्ष भयो कन्टिन्यू गरेको, 2 वर्ष भयो।
हजुर। अँ अँ
राम्रो कामको लागि त गर्नु पऱ्यो नि त, तपाईँ हामीले नगरेन भने कसले गर्ने होइन।
हो पक्कै पनि।
अब राम्रो र नराम्रो छुट्याउनै पर्छ अब हामीले।
हजुर। अँ
आउने को
हजुर। ल हामी त मामा पनि आइपुग्नु भयो मामा।
माथि काम गर्दा गर्दै त यो यसले गर्दाखेरि कुदेर आएको
ए माथि ऊ पदमार्ग।
पदमार्ग, त्यो पनि माथिल्लो घुम्ती घुमायो नि त, त्यही त माथि उता घुम्ती लग्यो होइन, अब यस्तो छेडेर यस्तो जाँदा मात्रै पुग्छ, अझै थुप्रो त साह्रो पऱ्यो ढुङ्गाले।
हजुर। ए
अहिले त माथि पनि पुग्यो होला तपाईँको होइन।
के छ मामा अब यो श्रमदान चौताराको काम धमाधम चलिरहेको छ,
धमाधम चाहिँ यहाँ अलिकति
मामालाई भ्याइ नभ्याइ छ है?
के भयो भने
हजुर।
एउटाले मात्रै गरेर नहुने हो कि, यस्तो सबैले सल्लाह सुझाव अनि गर्ने, किनभने यो उता बाटोभन्दा यो अलिक हाइट बनाउनु राम्रो हो क्या।
हजुर।
उति त्यो हाम्रो उ छ नि त्यो परको
नक्सा डिजाइन।
नक्साको डिजाइन अनुसार मैले चाहिँ अलिक हाइट गराएको हो होइन।
हजुर।
अब यहाँ अब यसलाई त्यसरी यो भाग लगाउँदै लगाउँदै लाँदाखेरि अब यो अझै पानी हाल्नुपर्छ,
यसलाई त दबाउनु पऱ्यो नि त माटो होइन?
सेवाले दबाउनु पर्छ, माटोले दबाएर अनि लेभल ट्याक्कै मिलाएपछि अनि माटोले बिछ्याउँदाखेरि ठ्याक्कै यो यसको स्केलमा आउँछ, यो मेरो गाह्रोको टक्कै स्केलमा आउँछ।
हजुर।
अनि त्यस पछाडि चाहिँ मात्रै अनि यो पात समपात चाहिँ खतरा हुन्छ। अनि यसरी ड्रम ड्रम मजा
अब हामीले रिटेनिङ नै उठाएको छौँ नि होइन मजाले।
त्यो चाहिँ हालिहाल्छ। यो फेरि यो बग्ने खालको होइन नि, यो त झ्याप्पै तल बस्छ कि, यो बग्ने खालको होइन।
हजुर।
अलिकति रुख चाहिँ के गर्दा यस्तै रुखहरू
यो रुखले कस्तो दामी देखिरहेको छ नि बाबा है।
त्यही त, यो रुखहरू एक दुईवटा।
दर्शक महानुभावहरू, यो ठाउँमा चाहिँ गोर्खाली चौतारी बनिँदैछ है। पल्लोपट्टि चाहिँ श्रमदान चौतारी बनिरहेको छ। यहाँ चाहिँ विशेष लौरे हाम्रो मामाहरूले श्रमदान चौतारीदेखि यतापट्टि गोर्खाली चौतारी बनिँदैछ। ल दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ यो डोकोमा ओहो ल यस्तो छ भुइँ कटहर। म ठ्याक्कै भन्नुपर्दा अहिले आराधना परिसरमा छु। यहाँको अवस्था देख्न सक्नुहुनेछ। उतापट्टि सूचना घर, यतापट्टि शौचालय, साथै बिरुवाहरूको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरूले। यतापट्टि आराधना, जुन धरानको इतिहास बोकेको ठाउँ, यहाँ मूर्ति देखिरहनु भएको छ। साथै यहाँनिर फलाइसा विभिन्न संरचनाहरू हामी देख्न सक्छौँ।
उतासम्म जाउँ, उतासम्म जाउँ, अलिकति अलिकति एक्सर्साइज।
यो चाहिँ आराधना प्रवेशद्वार निकै सुन्दर बनिएको छ, निकै मजाले फुल फुलेको छ, देखिरहनु भएको छ। यसलाई सुरक्षित गर्नको लागि गेबिन वाल उठाउनु भएको छ यता यो साइडमा। साथै यहाँ तल पिको हाइड्रो प्रोजेक्ट देख्न सक्नुहुनेछ, यहाँबाट पानी लगिएको छ। यता सूचना घर देख्न सक्नुहुनेछ। साथै यो पथमार्ग देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो आराधना परिसर एरियाको बिरुवाहरूको अवस्था निकै गजबले पलाइरहेको हामी देख्न सक्छौँ। भुइँ कटहर, ओहो यहाँ पनि रहेछ बोट त टन्नै, यहाँ पनि छोपेको छ। ओहो ल यहाँ पनि गजबले फलेको छ। ल आराधना परिसरमा भुइँ कटहर यसरी फलेको छ दर्शक महानुभावहरू, साँच्चै गजबले गजबले, my goodness. यहाँनिर बोट रहेछ, एउटा दुईटा तिनवटा चारवटा बोट। मैले उतापट्टिको पनि तपाईँहरूलाई देखाइसकेको छु दर्शक महानुभावहरू। यो साइडमा पनि भुइँ कटहर फलिरहेको अवस्था। उता पछाडि पुरै घना जङ्गल भएको छ। ए अम्बकहरू फलिरहेछ। विशेष गरी यो साल चाहिँ भन्नुपर्दा यो क्षेत्रमा अम्बकहरू चाहिँ निकै गजबले फलेको छ। आँपहरू पनि फलेको थियो, तर आँपहरू त्यति रहेन, सबै झरेको अवस्था भनेदेखिले अम्बकहरू चाहिँ निकै गजबले। यतापट्टि पनि रहेछ दुईवटा बोट, भुइँ कटहरको बोट देखिरहनु भएको छ तपाईँहरूले। यहाँको बिरुवाको अवस्था देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। अम्बक निकै गजबले फलेको छ। अम्बकै अम्बक, अम्बकै अम्बक। यो श्रम संस्कृति पार्क अम्बकमय भएको छ। जुनै बोटमा हेरे पनि हामी अम्बक देख्न सक्छौँ। निकै मजाले, निकै लटरम्म, निकै गजबले आँप अम्बक फलिरहेछ। यो अभोकाडोको बोटहरू निकै ठुल्ठुलो छ। ल हेर्नु होला, यहाँ पनि छ अम्बकको बोट, यहाँ पनि फल्दैछ, सानसानो फलहरू लागिसकेको अवस्था। ओहो, ल श्रम संस्कृति पार्क चाहिँ साँच्चै अम्बकमय भएको छ। जताततै अम्बकै अम्बक, अम्बकको बिरुवा, अम्बक फलिरहेको अवस्था देख्न सक्छौँ। यस क्षेत्रमा विभिन्न किसिमका बोट बिरुवाहरू देख्न सक्छौँ। यहाँनिर चाहिँ सुटुनी पनि रहेछ है, विशेष सुटुनी यो बोटमा पनि रहेछ। मैले भेटे जति देखे जति प्राय सबै अम्बकहरू हेर्दै आइरहेको छु दर्शक महानुभावहरू। प्राय सबैमा अम्बक फलिरहेको अवस्था। यता आँपको बोट, यहाँ सेतो गुलाब, यसमा चाहिँ छैन रहेछ। ल एउटा बोटमा देखिनँ मैले अम्बक। आज विशेष म तपाईँहरूलाई अम्बक कति फलेको छ भनेर देखाउनको लागि श्रम संस्कृति पार्क एरियामा छु। यहाँको बिरुवाको अवस्था देखिरहनु भएको छ। यसमा चाहिँ के छ त अवस्था? यसमा चाहिँ छैन रहेछ। ल दुईटा बोटमा छैन, दुईटा बोटमा देखिनँ मैले अम्बक। प्राय सबै बोटमा अम्बक। यतापट्टि के छ? ए यहाँ पनि छ। ओहो ल यहाँ पनि अम्बक फल्न थालिसकेको अवस्था। ल देखिरहनु भएको छ यहाँको अम्बक। ओ my God, कस्तो मजाले फलेको छ। लटरम्म, त्यही माथि निकै ठुल्ठुलो भइसकेको अवस्था यहाँको चाहिँ। यस्तो छ अम्बक, यस्तो मजाले फलेको छ। श्रम संस्कृति पार्क विशेष अम्बकमय भएको छ। ल यस्तो छ है यो अम्बक। धेरै जसो बोटमा चाहिँ अम्बक फलिरहेको अवस्था देख्न सक्नुहुनेछ। ए यसपालि अम्बक चाहिँ यो धरानको श्रम संस्कृति पार्कमा निकै मजाले खान पाइने भयो। हेर्नु होला कति ठुल्ठुलो फलेको छ क्या यहाँ चाहिँ। ओहो ल यहाँ माथि ए यस्तो छ अम्बक। आहा, यहाँ पनि अम्बक देख्न सक्नुहुनेछ। अम्बकै अम्बक।
यो बोटमा पनि अम्बक छ फेरि, यो खालखालको अम्बक छ। यहाँ चाहिँ चिल्लो खालको, माथि अघि देखाइरहेको थिएँ अलिकति खस्रो खालको। ल यहाँ पनि देखिरहनु भएको छ, यो बोटमा पनि अम्बक। यहाँ त झन् निकै ठुलो रहेछ, बाफरे, ल कति ठुलो अम्बक नि। ए ल फेरि यतापट्टि चाहिँ झाँक्री दहमा आइपुगे। आहा, उहाँ त पुरै सेतै सेतै सेतो। उहाँको जिउ हेर्नु होला, यो ढुङ्गा कटिङ गर्दा पुरै सेतो हुनुभएको छ, पुरै धुलै धुलो, ढुङ्गाको धुलो। यस्तो चिटिक्कको बनाउनु भएछ है कटिङ गरेर।
ढेँडो भइगयो होइन, ढेँडो त भइगयो भइगयो कि
ढेँडो मान्छे चाहिँ ढेँडो, तर यता काम चाहिँ राम्रो भएछ, चिटिक्कको।
यो के भयो भने फेरि त्यो धुलो चाहिँ एक पावा चाहिँ कन्टिन्यू खाने भइगयो क्या।
खाने भइयो,
अब यो मर्म कसले देख्ने,
कसले देख्ने? हेर्नु न पुरै धुलै धुलो, बाफरे बाफ।
के गर्नु, जिउमा लागेको त भरे नहोला गइहाल्छ, खाएको पो कसरी निकाल्नु आन्द्राभित्र।
भित्र पसेको चाहिँ आन्द्राभित्र पनि गइसक्यो।
हजुर मजाले
आहा, हेर्नु होला धुलो, बाफरे बाफ। ल त्यसरी काम गर्दै हुनुहुन्छ उहाँ।
फलामको चिउरा चपाउनु र ढुङ्गाको टाइल बनाउनु उत्तिकै
उत्तिकै भयो। फलामको चिउरा नाति, फलामको चिउरा कस्तो हुन्छ? अहिलेसम्म खाएको छैन अरे त दाजु, अहिलेसम्म खाएको छैन अरे त।
नातिले खाएको छैन होला,
ओहो, अघि कस्तो देखिएको थियो हाम्रो दाजु, अहिले त बाफ्रे पुरै सेतो नि, पुरै पुरै।
अहिले पुरा पुरै।
यस्तो
बाहिरको सेतो त साबुनले धुँदा जान्छ भरे, आन्द्राको साबुन के अरे आन्द्राको उयो पो कसरी धुने हुँदैछु म त,
भित्रको चाहिँ केले धुने? फोक्सो विचार गर्दै हुनुहुन्छ।
बडा पिर लाग्दैछ।
बडा पिर लाग्दैछ हाम्रो दाजुलाई, हेर्नु होला साँच्चै उहाँको काम देखिरहनु भएको छ, निकै मेहनती हुनुहुन्छ हाम्रो दाजु।
कस्तो बनाएको छ
गीत पनि उत्तिकै मिठो गाउनुहुन्छ, मेहनत पनि उत्तिकै राम्रो गरिरहनु भएको छ। यो झाँक्री दहलाई राम्रो बनाउनको लागि उहाँ आफै चाहिँ यसरी सेतै धुलो खाएर काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, यो श्रम संस्कृति पार्कको गार्डन हो। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।